प्रभुका प्रियजनहरूमा फेरि पनि यस भिडियोद्वारा तपाईहरुलाई स्वागत छ। साथै ख्रिस्टीय अभिवादन, जय मसीह। अनि तपाईहरु जतिले यो भिडियोलाई हेरिरहनु भएको छ, निरन्तर दिइरहनु भएको छ, हजुरहरूलाई धन्यवाद दिन चाहन्छु हृदयबाट नै। अनि तपाईको प्रियजनहरूसँग यो भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। जतिले बाइबल पढ्नु सक्नुहुँदैन उहाँहरूको माझमा पनि तपाईले सेयर गर्नु सक्नुहुनेछ। अनि नयाँ प्रकाश पाउनको लागि पनि तपाईहरूले सेयर गर्न सक्नुहुनेछ। अनि तपाईहरूको कमेन्टको लागि पनि तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईको प्रेम र अनुग्रहद्वारा आज यो युट्युब च्यानल साथै यो वचन पनि आज सँगसँगै अघि बढ्नेछ अनि धेरैलाई आशिषको रूपमा हुन सकेको होस् भन्ने म विश्वास गर्दछु अनि हुन सक्नेछ भनेर म विश्वास गर्दछु। अनि सदा चाहिँ आज पनि मैले यो प्रेरित 4 अध्यायको देखि उताको वचनहरूलाई तपाईहरूको माझमा राख्ने कोसिस गरेर ल्याएको छु। अनि तपाईहरू अन्तिमसम्म साथमा रहनुहोला। अनि जति नयाँहरू हुनुहुन्छ भने प्लिज तपाईले सब्सक्राइब गर्नुहोला। तपाईलाई यदि यो मन पर्यो भने तपाईले बेल आइकनमा दबाइदिनुहोला, ताकि फेरि पनि अरू वचनहरू तपाईको युट्युबमा आउन सकेको होस् भनेर। हुन्छ, अब छोटो प्रार्थनाद्वारा फेरि पनि बाइबल अध्ययनतिर जानेछौँ। तपाईहरू पनि मसँग प्रार्थना गर्नु सक्नुहुनेछ। हुन्छ, हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, तपाईलाई धन्यवाद दिन्छु यो सुन्दर समय तपाईले दिनुभएको छ। अनि प्रभु तपाईको प्रियजनहरूको माझमा यसरी मलाई तपाईले पुर्याउनु भएको छ, तपाईलाई धन्यवाद दिन्छु परमेश्वर पिता। अनि यो प्रेरितको 4 अध्यायदेखि उँधोको वचनहरूद्वारा प्रभु तपाईको छोराछोरीलाई फेरि पनि छुनुहोस् अनि नयाँ प्रकाशहरू दिनुभएको होस् अनि प्रार्थना गर्दछु। जतिले हेरिरहनु भएको छ प्रभु, जतिलाई तपाईँले प्रेम गर्नुभएको छ, हरेकलाई तपाईँले आशिष अनुग्रह गर्नुहोस्, नयाँ प्रकाशले भर्नु भएको होस्। अनि प्रभु जसै तपाईँको वचन चाहिँ एउटा आत्मा हो, अनि जब मानिसभित्र यो प्रवेश हुन्छ तब त्यो मानिस चाहिँ जिउँदो हुन्छ भनेर तपाईँको वचनले भन्नुभएको छ परमेश्वर पिता। अनि म यस समय प्रार्थना गर्दछु तपाईँको प्रियजनहरूमाथि। अनि प्रभु उहाँहरूको जुन मरेको कुराहरू चाहिँ आज बाँचेर जीवन भएर आउन सकेको होस् भन्ने प्रार्थना गर्दछु। सबै माझ तपाईँ रहनुभएको होस् भन्ने प्रार्थना गर्छु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्, परमेश्वरलाई धन्यवाद भएको होस् हैन यो सुन्दर समयको लागि। अनि फेरि पनि म निरन्तर अघि बढ्दैछु यो प्रेरित 4 वचनद्वारा। अनि यसको शीर्षक रहेको छ महासभाको सामुन्ने पत्रुस र यूहन्ना। पत्रुस र यूहन्ना मानिसहरूसँग बोल्दै नै थिए। पुजारीहरू, मन्दिरका कप्तान र सदुकीहरू तिनीहरू कहाँ आए। सरी, तिनीहरू रिसाएका थिए किनकि येशूमा पुनरुत्थान हुन्छ भन्ने कुरा तिनीहरूले मानिसहरूलाई सिकाउँदै थिए र घोषणा गर्दै थिए। तब उनीहरूले यिनीहरूलाई पक्रेर भोलिपल्टसम्म थुनामा राखे, किनभने त्यस बेला साँझ परिसकेको थियो। तर वचन सुन्नेहरूमध्ये धेरैले नै विश्वास गरे र विश्वास गर्ने मानिसहरूको सङ्ख्या प्राय 5000 भयो। भोलिपल्ट यिनीहरूका शासकहरू, धर्मगुरुहरू र शास्त्रीहरू यरूशलेममा भेला भएका थिए। प्रधान पुजारी हन्नास, कैयाफा, यूहन्ना, अलेक्जेन्डर र प्रधान पुजारीका परिवारका जम्मै त्यहाँ थिए। तिनीहरूले पत्रुस र यूहन्नालाई बीचमा खडा गराएर सोधे, कुन शक्तिबाट अथवा कसको नाउँमा तिमीहरूले यो गरिरहेका छौ? तब पवित्र आत्माले भरपूर भएर पत्रुसले तिनीहरूलाई भने, मानिसहरूका शासक र धर्मगुरु हो, आज हामीले एकजना लङ्गडो मानिसप्रति एउटा असल काम गरेको विषयमा त्यो कुन उपायले निको पारियो भनेर प्रश्न गर्नुहुन्छ भने तपाईहरू सबैलाई र इजरायलका सारा मानिसलाई थाहा होस् कि तपाईहरूले क्रुसमा टाङ्नु भएको र परमेश्वरले मृतकबाट जीवित पार्नुभएका उनै नासरतका येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईहरूका सामुन्ने निको भएर उभिएको छ। यो त्यही ढुङ्गा हो जो तपाई निर्माताहरूले इन्कार गर्नुभएको थियो, सो अहिले कुनाको शिर ढुङ्गा हुन आएको छ। तब कसैबाट मुक्ति छैन, किनकि हामीले मुक्ति पाउन स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। जब तिमीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परे र यिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए। तर निको भएको मानिसलाई यिनीहरूसँग उभिरहेको देखेर यिनीहरूले केही बोल्न सकेनन्। यसैले यिनीहरूलाई महासभाबाट बाहिर जाने आज्ञा दिए। तिनीहरूले यसो भनी आपसमा महत्त्व गरे, यी मानिसहरूलाई अब हामीले के गर्ने हो? किनभने साँच्ची नै यिनीहरू एउटा अचम्मको काम भएको छ, यिनीहरूबाट अचम्मको काम भइरहेको छ भन्ने यरूशलेमका बासिन्दा जम्मैलाई प्रकट भइसकेको छ र हामी यो इन्कार गर्न सक्दैनौँ। तर यो कुरा जनतामा नफैलियोस् भनी फेरि यस नाउँमा कुनै मानिससँग तिमीहरू केही नबोल्नु भनी हामीले यिनीहरूलाई चेतावनी दिनुपर्छ। अनि यिनीहरूलाई बोलाएर अब उपरान्त येशूको नाउँमा नबोल्नु र कुनै शिक्षा नदिनु भनी तिनीहरूले आज्ञा दिए। तर पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिए। तर पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन तपाईहरू आफै विचार गर्नुहोस्। किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ। तपाईहरूले सजाय दिने केही उपाय नभएर यिनीहरूलाई अझ बढी धम्क्याएर छोडिदिए, किनभने जे घटना घटिरहेको थियो त्यसको निम्ति सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरिरहेका थिए। किनकि जुन मानिस अचम्म आश्चर्य कामद्वारा निको पारिएको थियो त्यसको उमेर 40 भन्दा बढी थियो। अनि त्यसको शीर्षक रहेको छ 23देखि उँधोको विश्वासीहरूको प्रार्थना लेखेको छ शीर्षकमा। अनि त्यसले भन्दैछ, छुटकारा पाएर तिनीहरू आफ्ना साथीहरू कहाँ आए र मुख्य पुजारीहरू र धर्मगुरुहरूले भनेका सबै कुराहरू उनीहरूलाई बताइदिए। जब तिनीहरूले यो सुने तब तिनीहरू एकसाथ परमेश्वरतिर आफ्ना स्वर उचाली भने, हे प्रभु, जसले स्वर्ग, पृथ्वी, समुद्र र तिनमा भएका यावत थोक बनाउनुभयो, जसले पवित्र आत्माद्वारा आफ्ना सेवक हाम्रा पुर्खा दाऊदका मुखबाट भन्नुभयो, अन्य जातिहरू किन झोकिए र मानिसहरूले व्यर्थका कुराहरू किन कल्पना गरे? परमप्रभुको विरुद्धमा र उहाँका शक्ति अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा भए र शासकहरू एकसाथ भेला भए। किनभने साँच्चै तपाईँले अभिषेक गर्नुभएका तपाईँका पवित्र सेवक येशूको विरुद्धमा हेरोद र पन्तियस पिलातस दुवैजना अन्य जाति र इजरायलीहरूसँग यसै सहरमा भेला भएका थिए। त्यही गर्नलाई जे तपाईँको बाहुलीबाट र तपाईँको योजना अनुसार अघिबाटै ठहरिएको थियो। अब हे प्रभु, तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासीहरूलाई पूरा साहससित तपाईँको वचन बोल्न दिनुहोस् र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनुहुँदा आफ्ना पवित्र सेवक येशू नाउँद्वारा चिन्ह र आश्चर्य कामहरू होऊन्। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। अनि यहाँ फेरि 32 को शीर्षक रहेको छ, विश्वासीहरूको साझा सम्पत्ति भनेर लेखिएको छ। अनि 32 देखि उँधोले भन्दैछ, विश्वास गर्नेको समूह सबै एकै हृदय र एकै आत्मा भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थिए। म तिनीहरूका सबै थोक साझा तर तिनीहरूका सबै थोक साझा थिए। ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठूलो अनुग्रह रहेको थियो। तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जति जना जग्गा जमिन कि घरका मालिक थिए, तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूका चरणमा राखिदिन्थे र जसलाई जे जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे। अब साइप्रस देशको लेवी कुलका योसेफ, जसलाई प्रेरितहरूले बरनबास भनी नाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र हो, उनले आफ्नो जमिन बेचे र त्यो रकम ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। हामी प्रेरित 5मा पुग्यौँ। अनि 5को शीर्षक रहेको छ हननिया र सफरियाको विषयमा यहाँनिर उल्लेख गरेको छ यो 5 अध्यायले चाहिँ। अनि एकले भन्छ, तर हननिया नाउँका केही एकजना र तिनकी पत्नी सफरियाले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? यो बिक्री नभएन्जेल के त्यो तिम्रो आफ्नै थिएन र? र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। यो कुरा सुनेपछि हननिया भुइँमा लडे र तिनले प्राण त्यागे। यो सुनेर सबैमाथि ठूलो डर छायो। तब जवानहरूले उठेर तिनीहरूलाई लुगाले बेरेर बाहिर बोकी लगेर गाडिदिए। जे भइरहेको थियो सो थाहा नपाई प्राय 3 घण्टापछि तिनकी पत्नी पनि भित्र आई। पत्रुसले त्यसलाई सोधे, मलाई भन, तिमीहरूले जमिन त्यतिमै बेचेको हौ? अनि त्यसले भने, ज्यू, त्यतिमै। तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुका आत्माको परीक्षा गर्न कसरी मिलेर मतो गर्यौ? हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्। तब तुरुन्तै त्यो उनका पाउनेर लडी र प्राण त्याग गरी। जब जवानहरू भित्र आए, त्यसलाई मरिसकेको देखेर बाहिर बोकेर लगे र त्यसको पिताको नजिकमा गाडिदिए। सारा मण्डलीमाथि र यी कुरा सुन्ने सबैमाथि ठूलो डर छायो। अनि त्यहाँदेखि उँधोको रहेको छ प्रेरितहरूद्वारा धेरै रोग हरण भन्ने विषय छ। 12को शीर्षक 12 देखि 16 सम्म। अनि यहाँनिर लेखिएको छ, अब प्रेरितहरूका हातमा धेरै चिन्हहरू र आश्चर्यहरू जनताका बीचमा हुन लागे र तिनीहरू धेरै सोलोमनको दलमा एकसाथ जम्मा भएका थिए। तर अरूहरूमध्ये कसैले पनि तिनीहरूसँग मिल्न आउने आँट भएन।
तैपनि तिनीहरूले तिनीहरूलाई आदर गर्थे। प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन थपिन लाग्यो। उहाँसम्म यी मानिसहरूको सडक सडकमा बिरामीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोहीमाथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइदिन्थे। यरूशलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिरामीहरू र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे। हस् त, परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आज प्रेरित 4 देखि 5:16 सम्मलाई अध्ययन गर्नमा प्रभुले सहायता गर्नुभयो। हुन्छ, मेरो भुल त्रुटिहरू तपाईँहरूमा क्षमा चाहन्छु अनि फेरि पनि तपाईँहरूसँगै समय बिताउने आशा राख्दै हजुरहरूबाट छुटिन्छु। हस्त, जय मसीह। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्।